राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज मलेसिया जाँदै नेपाली शुभेच्छुक र समर्थकहरूसँग भेटघाट गर्ने र धन्यवाद दिने कार्यक्रम तय। 11 किलो सुन तस्करी प्रकरणमा 9 जना पुपक्षका लागि थुनामा, 3 जना धरौटीमा रिहा। दुर्गा परसाईको आन्दोलनलाई राप्रपाको नैतिक समर्थन छ, उपनेता तमाङको उद्घोष। राप्रपाका 65% कार्यकर्ता सहभागी भएको दावी। अराजकता फैलाउनेलाई छुट दिन सकिँदैन, उप प्रधानमन्त्री श्रेष्ठको धारणा। नागरिकलाई दिएको अधिकार सुनिश्चित गर्नुपर्नेमा श्रेष्ठको जोड। नेपालद्वारा राष्ट्रसंघको कार्यक्रममा छुट्टै उच्च स्तरीय बैठक सञ्चालन, गुटेरेसले गरे विशेष सम्बोधन। कांग्रेसको पहिलो लुम्बिनी प्रदेश सम्मेलन बुटोलमा सुरु, सभापति देउवाद्वारा उद्घाटन। निर्देशक पद गएपछि डाक्टर पौडेलको आक्रोश, राणा शासन भन्दा पनि बढी भएको गरे टिप्पणी। जजिया र एयर अरेबियाको टिकट चोरी प्रकरणमा मर्साङदी ट्राभल्सका सञ्चालक पक्राउ। पेट्रोलियम पदार्थको आयात 9%ले घट्यो, बजारमा इन्धनको खपत कम। काठमाडौँ महानगरले गरिब परिवार पहिचान गर्ने, नागरिकले 21 दिनभित्र अनलाइन आवेदन दिन सक्ने। जुनसुकै विकल्पबाट भए पनि निर्माण व्यवसायको भुक्तानी गर्नुपर्छ, मन्त्री ज्वालाको भनाई। अर्थतन्त्र संकटमा रहेको तर भयावह अवस्था नरहेको मन्त्री ज्वालाको दावी। रूपन्देहीमा स्कुल बसको ठक्करबाट 2 जनाको मृत्यु, आक्रोशित स्थानीयद्वारा बसमा आगजानी। कटुवा प्यास्तोल देखाएर श्रीमतीलाई हत्या गर्ने धम्की दिने श्रीमान पक्राउ। गाजा क्षेत्रमा इजरायलको आक्रमण तीव्र, कम्तीमा 178 जनाको ज्यान गयो लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज मलेसिया जाँदै नेपाली शुभेच्छुक र समर्थकहरूसँग भेटघाट गर्ने र धन्यवाद दिने कार्यक्रम तय। यस प्रसंगमा तपाईँ के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज मलेसिया जाँदैछन्। लामिछाने राति 9:45 बजे मलेसिया प्रस्थान गर्ने पार्टीकै सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। भ्रमणको क्रममा उनले नेपाली शुभेच्छुक र समर्थकहरूसँग भेटघाट गर्ने र धन्यवाद दिने कार्यक्रम रहेको रावलले बताइन्। सभापति लामिछाने मलेसियाबाट मक्सिर 19 गते स्वदेश फर्किनेछन्। स्वदेश फर्किएकै भोलिपल्ट फेरि उनी कतार जाने कार्यक्रम रहेको रावलको भनाइ छ। उनले कतारबाटै बेलायत जानेछन्। सभापति लामिछाने मक्सिर 29 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। सभापति लामिछाने विदेश भ्रमणमा जाने भएपछि पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डोल प्रसाद अर्याललाई दिइएको छ। भ्रमणमा सभापति लामिछानेसँगै सहमहामन्त्री कविन्द्र बुर्लाकोटी र सहकोषाध्यक्ष दीपक बोहरा पनि सहभागी हुनेछन्। चीनबाट दोलखा हुँदै 11 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 9 जनालाई जिल्ला अदालतले पुपक्षका लागि थुनामा पठाएको छ। 3 जनालाई भने धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। आलुको बोरामा सुन लुकाएर तस्करी गर्दै गर्दा दोलखा प्रहरीले बिगु गाउँपालिका 1 लामा बगारबाट 4 किलो, जामुने भन्ने ठाउँबाट 3 किलो र सुनसँगै पक्राउ परेकाहरूको बयानको आधारमा लामा बगारमा ढुङ्गा मुनि लुकाइएको अवस्थामा थप 4 किलो गरी 11 किलो सुन बरामद भएको थियो। यही 11 किलो सुन बरामद प्रकरणमा अनुसन्धान गरी 26 जना विरुद्ध अभियोग पत्र दायर भएको थियो। जिल्ला अदालत दोलखा न्यायाधीश दिल्ली रत्न श्रेष्ठले शुक्रबार 9 जनालाई पुपक्षका लागि थुनामा पठाउन र 3 जनालाई भने धरौटीमा रिहा गर्न आदेश दिएको छ। चिनिया नागरिकसँग मिलेर सुन तस्करीमा संलग्न महिमा माझीबाट 1,79,40,000 रुपैयाँ, दिपेन्द्र राज साख्यबाट 93,50,000 रुपैयाँ र तिलक विकबाट 88 लाख रुपैयाँ धरौटी लिन अदालतले आदेश दिएको छ। महिमा विरुद्ध 31,11,50,446 रुपैयाँ 15 पैसा बिगो तथा दिपेन्द्र साख्य र तिलक विक विरुद्ध 20,74,46,964 रुपैयाँ 10 पैसा बिगो कायम गरी मुद्दा दायर भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं संसदीय दलका उपनेता बुद्धिमान तमाङले दुर्गा प्रसाईको आन्दोलनलाई पार्टीको नैतिक समर्थन रहेको बताएका छन्। तमाङले व्यवसायी प्रसाईले गर्नुभएको आन्दोलनमा राप्रपाका 65% कार्यकर्ताहरू सहभागी भएको दावी समेत गरेका छन्। उनले आफ्नो पार्टीले कार्यकर्तालाई जानु पनि र नजानु पनि नभनेको उल्लेख गर्दै कार्यकर्ताहरूले आफ्नो इच्छा अनुरूप आन्दोलनमा सहभागी भएको बताए। उनले पार्टीका प्रवक्ता एवं संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाही व्यवसायी प्रसाईले गरेको कार्यक्रममा गई सम्बोधन गरेको र राप्रपाले नैतिक समर्थन गरेको बताएका छन्। उनले भनेका छन्, दुर्गा प्रसाईको आन्दोलनलाई हाम्रो नैतिक समर्थन हो। नैतिक समर्थन हामीले गरेका छौं। पार्टीका कार्यकर्ताहरू त्यहाँ 65% भन्दा बढी नै उपस्थित छन्। हाम्रो पार्टीले जाऊ पनि भनेको छैन, नजाऊ पनि भनेको छैन। त्यसकारण हाम्रो नैतिक समर्थन हो। नैतिक समर्थन भएपछि के के गर्नुपर्छ भन्ने कुरा कार्यकर्ताले जान्ने कुरा हो। हाम्रो प्रवक्ता संसदीय दलका प्रमुख सचेतक समेत गएर त्यहाँ आफ्ना कुरा राखेर आउनु भएको छ। उहाँका विविध प्रस्तावहरू छन्, उहाँका विविध माग छन्। हाम्रा राजा सहितको प्रजातन्त्र पुनर्स्थापना र हिन्दू राज्य पुनर्स्थापना दुई विषय र संघीयता खारेजको विषयमा हाम्रो समर्थन छ। हाम्रो विचारमा सहमत सबैलाई आह्वान गर्दछौं, सहकार्य गर्न आउनुहोस्, उनले भनेका छन्। नेता तमाङले राप्रपाको एजेन्डा बोकेर आउने सबैलाई राप्रपाले समर्थन गर्ने बताएका छन्। उनले राप्रपाले मक्सिर 27 गते कैलाली, 28 गते महेन्द्रनगर र 29 गते जनकपुरमा आमसभा गर्न लागेको जानकारी दिएका छन्। उनले पुस 27 गतेबाट राप्रपाले आफ्ना एजेन्डा अनुसारका विभिन्न कार्यक्रमहरू घोषणा गर्ने पनि बताएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कानूनलाई हातमा लिने र अराजकता फैलाउनेलाई छुट दिन नसकिने बताएका छन्। भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले संघीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई कार्यान्वयन गर्न अवरोध गर्ने स्थिति आउन नदिने बताएका छन्। संविधानले संस्थागत गरेको लोकतान्त्रिक प्रणालीले नागरिकलाई दिएको अधिकार सुनिश्चित गर्नुपर्नेमा गृहमन्त्री श्रेष्ठको जोड थियो। उनले भने, अहिले जुन प्रकारको गतिविधि गर्न खोजिएको छ त्यसलाई व्यवस्थामाथि नै ठूलो चुनौतीको रूपमा लिएका छैनौं। संविधान र लोकतान्त्रिक पद्धतिलाई रक्षा गर्नका लागि अझै गम्भीरतापूर्वक सरकार लागि पर्ने उनको भनाइरहेको छ। मन्त्री श्रेष्ठले भने, सामाजिक सञ्जाललाई बन्द गर्ने कुरा हामीले गरेका छैनौं। एउटा टिकटकमाथि यस प्रकारको निर्णय गरिएको हो। अन्य सामाजिक सञ्जाल बन्द गर्न लागेको हो भन्ने प्रश्नमा उनले थपे, अरू सामाजिक सञ्जालका बारेमा चर्चा परिचर्चा भइरहेको छ, त्यो कुरा सत्य होइन। हामी नियमन गर्छौं। सामाजिक सञ्जालले लोकतन्त्र, सामाजिक एकता, व्यक्तिको एउटा स्वतन्त्रता, बाँच्न पाउने अधिकार, सभ्यता संस्कृतिलाई रक्षा गर्न योगदान पुर्याउनु पर्ने गृहमन्त्री श्रेष्ठको भनाइरहेको छ। उनले भने, हामी स्वतन्त्रतालाई कुण्ठित गर्दैनौं, हामी यसलाई नियमन गर्ने दिशातर्फ मात्रै गइरहेका छौं। संघीयताको रक्षा गर्ने, त्यसलाई अझ परिमार्जन गर्ने र कार्यान्वयनको प्रक्रियामा जाने मन्त्री श्रेष्ठको भनाइरहेको छ। उनले भने, एक हात त्यस्ता आवाज आउँछन् भने हामीले त्यसलाई अन्यथा ठान्नु हुँदैन। त्यस्तो आवाज राख्न पाउने अधिकारको पनि हामी रक्षा गर्छौं। सरकार संविधानको रक्षा र लोकतन्त्रले दिएको अधिकारको अभ्यासलाई सुनिश्चित गर्न उदारतापूर्वक सोचिरहेको मन्त्री श्रेष्ठको भनाइ छ। उनले भने, त्यसलाई कसैले पनि कमजोरी ठानेर सामाजिक सद्भाव खलबलाउने, जाति धार्मिक एकता र सद्भाव सहिष्णुतालाई खलबलाउने र राष्ट्रिय एकतामा असर पर्ने काम र समाजमा अशान्ति, अस्थिरता र अराजकता उत्पन्न गर्ने र कानून हातमा लिने काम कसैले गर्छ भने हामी छुट दिने पक्षमा छैनौं, उनको भनाइरहेको थियो। कोप सम्मेलनमा भाग लिने क्रममा युएईमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमाल जलवायु सडकबाट हामीलाई कसले बचाउँछ विषयको उच्च स्तरीय गोलमेज बैठकमा आफ्नो सम्बोधनसहित अध्यक्षता गरेका छन्। नेपालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघको कार्यक्रममा छुट्टै इभेन्टको अध्यक्षता गर्दै उच्च स्तरीय बैठक सञ्चालन गरेको यो पहिलो पटक हो। बैठकलाई संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले विशेष सम्बोधन गरेका थिए भने अन्डोराका प्रधानमन्त्री किर्गिज गणतन्त्रका विदेश मन्त्री जिनबेक कुलोबाएव र स्टेट सेक्रेटरीले सम्बोधन गरेका थिए। बैठकमा नेपालदेखि अन्टार्कटिकासम्म देखिएको जलवायु परिवर्तनको असर र मानव जीवनमा यसले परेको नकारात्मक प्रभावबारे आईसीसीआई, इमिमोड लगायतका अन्तर्राष्ट्रिय संस्थासँग संवाद विषय विज्ञद्वारा प्रस्तुतिकरण गरिएको छ भने एएफओको महानिर्देशक डाक्टर क्युडोङ्गुले जलवायु परिवर्तनले कृषि तथा खाद्य प्रणालीमा परेको प्रभावबारे चर्चा गरेका थिए।
नेपाली कांग्रेसको लुम्बिनी प्रदेश सम्मेलन आजदेखि बुटोलमा सुरु भएको छ। बुटोलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा 2 दिनसम्म चल्ने प्रदेश सम्मेलनको पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गरेका हुन्। आइतबारसम्म चल्ने सम्मेलनमा सभापति देउवा, वरिष्ठ नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्री किशोर सिंह राठौर, केन्द्रीय सदस्य लगायतका नेताहरू र लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनसहित 6वटै प्रदेशका सभापतिहरूले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ। सम्मेलनमा प्रदेशका 750 बढी प्रतिनिधिहरूको सहभागिता रहेको छ। लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले प्रदेशका 52वटै निर्वाचन क्षेत्रका प्रदेश महाधिवेशन प्रतिनिधि, प्रदेश क्षेत्रीय सभापति, जिल्ला सभापति, भाद्री तथा शुभेच्छुक संस्थाका अध्यक्ष, प्रदेश पदाधिकारी, सदस्य, सल्लाहकार र प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य तथा पदाधिकारीहरूको सम्मेलनमा सहभागिता रहेको थियो। उद्घाटन सत्रमा नेताहरूले सम्बोधन गरेपछि बन्द सत्रमा राजनीतिक प्रतिवेदन, संगठित प्रतिवेदन, आर्थिक प्रतिवेदन पेश हुनेछ। ती प्रतिवेदनमाथि गम्भीर छलफल गरी पार्टीको आगामी कार्यदिशा तय गर्न सुझाव सहितको निचोड निकालिनेछ। वीर अस्पतालको निर्देशकको जिम्मेवारी खोसिएपछि डाक्टर सन्तोष पौडेलले स्वास्थ्य मन्त्री मोहन बस्नेतसँग आक्रोश पोखेका छन्। उनले आफूलाई निर्देशकबाट हटाएर राणा शासनभन्दा कडा गरेको टिप्पणी गरेका छन्। उनले बस्नेतको हरकतबाट लोकतन्त्र नै लजाएको सामाजिक सञ्जालमा लेखेका छन्। यो राणा शासनभन्दा कडा भएको विधिको शासनको रूट लगाएर नथाक्ने नेपाली कांग्रेसका मन्त्रीको यो हरकतबाट लोकतन्त्र लजाएको छ, उनले सामाजिक सञ्जालमा भनेका छन्। अधिनायक तत्कालीन राजा ज्ञानेन्द्र शाहले शेरबहादुर देउवालाई प्रेमबाट हटाउँदा निर्वाचन गराउन नसकेको आक्षेप भन्ने आरोप लगाएर हटाएको इतिहास छ। 2 वर्षको अवधि तोकी नियुक्ति पाएको मलाई त राजनीतिक आस्थाका आधारमा निर्देशकबाट हटाएको मात्रै होइन, हाड जोर्नीको विशेषज्ञ सर्जनलाई मन्त्रालयमा तानियो, उनको भनाइरहेको छ। जियोल्यान्ड ट्राभल्स एन्ड टुर प्रणालीको युजर आईडी ह्याक गरेर दुईवटा एयरलाइन्सको टिकट चोरी गरेको घटनामा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मर्स्याङदी ट्राभल्सका सञ्चालक हरिप्रसाद सुवेदी छन्। पर्वत घर भएका 47 वर्षीय सुवेदीलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका एकजना अधिकृतले जानकारी दिएका छन्। यसअघि मक्सिर 6 मा ब्युरोले सामाखुसे स्थित मर्स्याङदी ट्राभल्सका म्यानेजर नारायण सुवेदीलाई पक्राउ गरेको थियो। आरोपीहरूले बालुवाटार स्थित जियोल्यान्ड ट्राभल्स एन्ड टुर प्रणालीको युजर आईडी ह्याक गरेर जाजिरा र एयर अरेबियाको टिकट चोरी गरेको आरोप छ। भारतीय नागरिकको सहयोगमा आरोपीहरूले टिकट चोरी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट निष्कर्ष निकालिएको छ। ह्याकरहरूले पटक पटक गरेर 1,99,82,000 बराबरको टिकट चोरी गरेको ब्युरोले गरेको अनुसन्धानबाट थाहा भएको छ। अहिलेसम्म 337 जना नेपाली र विदेशी नागरिकको नाममा अवैध तरिकाले टिकट चोरी गरेको भेटिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। चालु आर्थिक वर्षको 4 महिनामा पेट्रोलियम पदार्थको आयात 9%ले घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि कार्तिकसम्म 88 अर्ब 98 करोड 44 लाख 22 हजार रुपियाँको 8 लाख किलोलिटर पेट्रोलियम पदार्थ आयात भएको हो। गत वर्षको यो अवधिमा 98 अर्ब 27 करोड 99 लाख 66 हजार रुपियाँको इन्धन आयात भएको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको 4 महिनामा 10 अर्ब रुपियाँको इन्धन कमी आएको छ। बजारमा इन्धनको खपत कम हुँदा आयातमा कमी आएको तथ्याङ्कले देखाएको छ। औद्योगिक प्रयोजनमा 25 देखि 30 डिजेल खपत हुने गरेको नियमको भनाइ छ। पछिल्लो समय आर्थिक संकटका कारण उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। व्यवसायका अनुसार आर्थिक मन्दीका कारण 30 देखि 40% उद्योग मात्र पूर्ण क्षमतामा सञ्चालन भएका छन्। खाना पकाउने एलपी ग्यासको समेत खपत घटेको छ। काठमाडौँ महानगरपालिकाले गरिब परिवारका पहिचानका लागि तथ्याङ्क संकलन गर्ने भएको छ। यसका लागि महानगरले सुपरिवेक्षक तथा गणक करारमा लिने भएको छ। महानगरले आज सूचना निकालेर 21 जना सुपरिवेक्षक तथा 209 जना गणक माग गरेको हो। नेपाल सरकार भूमि व्यवस्था गरिबी निवारण मन्त्रालयबाट प्राप्त आर्थिक वर्ष 2080-81 का लागि स्वीकृत बजेट तथा कार्यक्रम अनुसार काठमाडौँ महानगरपालिकाभित्र गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि ट्याब्लेट मार्फत तथ्याङ्क संकलन तथा सुपरिवेक्षण गर्ने महानगरले जनाएको छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले 21 दिनभित्र अनलाइन आवेदन दिन सक्नेछन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जुनसुकै विकल्प रोजेर भए पनि निर्माण व्यवसायले गरिसकेको कामको रकम भुक्तानी गर्ने बताएका छन्। काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार संघको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले गत आर्थिक वर्षको बाँकी रहेको रकम मात्रै दिन सके पनि अर्थतन्त्र चलायमान हुने र त्यसका लागि मन्त्रालय लागि परेको बताएका हुन्। भुक्तानीको विषयमा हामी आफै भुक्तमान बेहोरिरहेका छौं, हामी आफै माग्ने पक्ष जस्तो भएका छौं। सरकारको एउटा पार्टनर भए पनि त्यहाँ धेरै माग्नु पर्ने र लाग्नु पर्ने, लडिरहनु पर्ने, भनिरहनु पर्ने छ। उनले भने अघिल्लो आर्थिक वर्षको रकम जुनसुकै अवस्थामा भए पनि विकल्प रोजेर भए पनि त्यसलाई भुक्तानी दिनुपर्छ। त्यसो भयो भने फाइदा हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ, उनको भनाइ छ। अहिले अर्थतन्त्र संकटमा रहेको तर भयावह अवस्था भने नरहेको मन्त्री ज्वालाको दावी छ। जसरी भयावह छ, एकदम आकाश नै खस्न थाल्यो, धरती नै डुब्न थाल्यो, घाँटी घाँटी नै अठाउन थाल्यो कि भन्ने अवस्था अलि होइन। त्यति धेरै निराशा बाँड्न पनि हुँदैन, साह्रै ठूलो अप्ठ्यारोमा परेका छैनौं, उनले भनेका छन्। मन्त्री ज्वालाले लगानी सम्मेलन फलदायी बनाउन उद्योगी व्यवसायीसँग छलफल गरेर सुझाव लिने सरकारको योजना रहेको बताएका छन्। रूपन्देहीमा स्कुल बसको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार लुम्बिनी सांस्कृतिक नगरपालिका र 4 महुबारीमा आज बिहान सिद्धार्थ बोर्डिङ स्कुलको लु 1 क 1778 नम्बरको बसले लु 37 प 8482 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा मोटरसाइकलमा सवार 21 वर्षीय मोहम्मद एसाद र 21 वर्षीय रुक्सना खातुनको मृत्यु भएको हो। बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको घटनास्थलमै मृत्यु भएको हो। ठक्कर दिने बसमा स्थानीयले आगो लगाइदिएका छन्। यस्तै वीरगञ्जमा ना 8 ख 4861 नम्बरको बसले किच्दा सर्लाही रामनगर गाउँपालिका 6 सिसुवाका 35 वर्षीय अभय झाको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 17 आउलो स्थित तिलावे पुल नजिकै वीरगञ्जबाट पोखरियातर्फ गइरहेको बा 74 प 4528 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आइरहेको ना 35 प 6400 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा बा 74 प 4528 नम्बरको मोटरसाइकलमा सवार झालाई बसले किच्दा मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषामा श्रीमतीलाई कुटपिट गरी हत्या गर्ने धम्की दिइरहेका एक व्यक्ति कटुवा प्यास्तोलसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा सबैला नगरपालिका ठिल्ला बस्ने 51 वर्षीय रामेश्वर ठाकुर छन्। धनुषा प्रहरीका अनुसार ठाकुरले आफ्नी श्रीमती 50 वर्षीय रामकाशी देवी ठाकुरलाई कुटपिट गर्ने र हतियार देखाई ज्यान मार्ने धम्की दिइरहेका थिए। सूचना पाएपछि इलाका प्रहरी कार्यालय सबैला धनुषाबाट पुगेको प्रहरी टोलीले उनको शरीर तथा खनतलासी गर्दा 9 इन्च लम्बाई भएको कटुवा प्यास्तोल बरामद गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। युद्धविराम अन्त्यसँगै गाजा क्षेत्रमा इजरायलले आक्रमण तीव्र बनाएको छ। गाजामा हामासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले पछिल्लो आक्रमणमा कम्तीमा 178 जना मारिएको दावी गरेको छ। गाजामा 7 दिने युद्धविराम हिजो बिहान सकिए लगत्तै इजरायलले आक्रमण थालेको थियो। इजरायल र हामास लडाकु समूहले एकाअर्कालाई युद्धविरामको समय विस्तार गर्न सहमत हुन नसकेको आरोप लगाएका बीबीसीले जनाएको छ। इजरायलले दक्षिणी गाजाका केही इलाका बासिन्दालाई इजिप्टको सिमाना नजिकै रहेको रफाहतर्फ जान र दक्षिणतर्फ जान आग्रह गर्दै पर्चाहरू छोडेको छ। गएको अक्टोबर 7 तारिकदेखि सुरु भएको लडाई एक हप्ता रोकिएको थियो। युद्धविराम अवधिमा दुई पक्षले सहमति अनुसार बन्धक बनाइएका केही नागरिकलाई रिहा गरेका थिए। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।